यो सजिलो छ। केही कुरा सजिलो छ भने this is easy. This is easy. यसको उल्टो के हो अब हेरौँ। यो गाह्रो छ भन्न this is difficult. गाह्रो डिफिकल्ट। This is difficult. मलाई नभन भन्नलाई do not tell me अथवा don't tell me. Don't tell me. म तिर्खाएको छु, मलाई तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लागेको thirsty. I am thirsty. उठ्नुहोस् मात्र डाइरेक्ट भन्न चाहिँ get up. Get up. जस्तै ओछ्यानबाट उठ्नुहोस् भन्न get up. खुसी हुनुहोस् भन्न be happy. Be happy. के चाहिँ नगर्नुहोस्? नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस् भन्न stand up straight. Stand up के त स्ट्रेट, सिधा। म तिमीसँग रिसाएको छु भन्न I am angry with you. म रिसाएको छु भन्न I am angry, तिमीसँग रिसाएको छु भन्न with you थप्ने अन्तिममा I am angry with you. अल्छी नहौ, अल्छी नबन भन्न don't be lazy. Don't be lazy. छिटो गर कसैलाई भन्न do it fast. Do it fast. यसलाई छिटो गर्न सक्छौ भनेर म कसरी सोध्छु त? Can you do it fast? गर्न सक्छौ भनेर मात्र सोध्न can you do it? यसलाई छिटो गर्न सक्छौ भन्न चाहिँ can you do it fast? यसलाई समाउनुहोस् भन्न hold it. समाउनु hold. अरू केही भनेर सोध्न anything else? Anything else? केही छैन, केही पनि होइन भन्न nothing. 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 अरू केही होइन अथवा अरू केही छैन भन्न चाहिँ nothing else. Nothing else. कोसिस अथवा प्रयास गर भन्न के हो? Try it. कोसिस गर्नुलाई हामी के भन्दो रहेछौँ? Try. फेरि कोसिस गर अथवा पुनः प्रयास गर भन्न चाहिँ के रहेछ? Try again. फेरि अगेन. Try again. अब तिमी प्रयास गर अथवा अब तपाईँ प्रयास गर्नुहोस् भन्न now you try अथवा you try now. ल उठ्नुहोस् त अथवा बिउजनुहोस् त भन्न wake up. Wake up. केही भएन अथवा केही भएको छैन भनेर उत्तर दिन nothing happened. Nothing happened. यो मलाई दिनुहोस् भन्न give it to me. Give it दिनु, to me मलाई, give it to me. मेरो कुरा सुन्नुहोस् भन्न listen to me. Listen to me. मलाई थाहा छ भन्न I know. I know. नलजाऊ अथवा लाज नमान भन्न don't be shy. Don't be shy. धेरै राम्रो भन्न very good. Very good. धेरै नराम्रो भन्न चाहिँ very bad. Very bad. मलाई भन भन्न tell me. Tell me भन्नुलाई tell. समस्यै छैन भन्न no problem. No problem. केही छैन, चिन्ता नलिऊ भन्न never mind. Never mind. नुहाऊ भन्न दुई तरिका, take a bath. Take a bath एउटा तरिका हो र नुहाऊ भन्न टेक अ शावर पनि भन्न मिल्यो। Take a shower. नहल्लिनुहोस्, नचल्नुहोस् भन्न don't move. Don't move. माथिल्लो तल्लामा जानुहोस् भन्न हामी के भन्छौँ? Go upstairs. माथिल्लो तलामा upstairs. Go upstairs. अब तल्लो तलामा आउनुहोस् भन्न चाहिँ come downstairs. तल्लो तल्ला downstairs. तल्लो तलामा आउनुहोस्, come downstairs. यहाँ हेर्नुहोस् त भन्न look here. Look here. केही नभन भन्न don't say anything. Don't say anything. कसैलाई भित्र आऊ भन्न come in. Come in.
र बाहिर जाऊ भन्न go out, go out. बाहिर जाऊ भन्न त गो आउट, बाहिर जाउँ भन्न चाहिँ के त? Let's go out. केही कुरा गरौँ भन्न लेट्स थपेर let's go out. कसैलाई गएर नुहाऊ भन्न go and take a bath अथवा go and take a shower, जुन भने पनि हुन्छ। एक चुस्की लिऊ कसरी भनिन्छ यो? Take a sip. चुस्की, सिप। कहिल्यै नै, कहिल्यै होइन भन्न नेभर, सजिलो नेभर। यसलाई सफा गर अथवा यो सफा गर भन्न क्लिन it, clean it. त्यहाँ हेर्नुहोस् भन्न चाहिँ लुक there, look there. यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउन कम here, come here. अब त्यहाँ जानुहोस् भन्न चाहिँ गो there, go there. केही कुरा दिनुहुन्छ र यो लिनुहोस् भन्न टेक this, लिनुलाई टेक। मलाई थाहा छैन भन्न चाहिँ I don't know, I don't know. बिस्तारै हिँड्नुहोस् कसैलाई भन्न वाक स्लोली, बिस्तारै स्लोली। छिटो आऊ भन्न कम फास्ट, कम फास्ट। एउटा छान्नुहोस् अथवा एउटा रोज्नुहोस् भन्नलाई चुज वान। धेरैवटा छ, तीमध्ये एउटा छान भन्न चुज वान। चुपचाप बस कसरी भनिन्छ यो? Keep quiet, keep quiet. तयार हौ भन्न के हो? Get ready, get ready. के तपाईलाई थाहा छ भनेर प्रश्न सोध्न do you know, do you know. मानव अब तपाईले बिर्सिनुभयो, I forgot भन्न सक्नुहुन्छ, I forgot. मलाई केही चाहिएको छैन, केही चाहिँदैन भन्न I don't want anything, I don't want anything. अहिले अथवा अहिले नै, राइट now, right now. अहिले नै के त? म अहिले नै जान चाहन्छु भन्न I want to go right now, I want to go right now. के भयो भनेर सोध्न what happened, what happened. भोलि भेटौँला कसैलाई भन्नुपर्दा see you tomorrow. भोलि भेटौँला, see you कहिले त tomorrow. छिटो छिटो गर न भन्न hurry up, hurry up. जोडले बोल अथवा ठुलो स्वरले बोल कसैलाई भन्न speak loudly. ठुलो स्वरले अथवा जोडले, लाउडली, स्पीक लाउडली। म तिमीलाई सुन्न सकेको छैन, तिमीलाई सुनेको छैन भन्न I can't hear you, I can't hear you. सानो आवाज भएर सुनेको छैन भने त्यसपछि तपाईँ के भन्नुहुन्छ? Speak loudly. यो सजिलो छ, केही कुरा सजिलो छ भने this is easy, this is easy. यसको उल्टो के हो अब हेरौँ। यो गाह्रो छ भन्न this is difficult, गाह्रो डिफिकल्ट, this is difficult. मलाई नभन भन्नलाई do not tell me अथवा don't tell me, don't tell me. म तिर्खाएको छु, मलाई तिर्खा लागेको छ भन्न I am thirsty, तिर्खा लागेको thirsty, I am thirsty. उठ्नुहोस् मात्र डाइरेक्ट भन्न चाहिँ गेट अप, गेट अप, जस्तै ओछ्यानबाट उठ्नुहोस् भन्न गेट अप। खुसी हुनुहोस् भन्न बी ह्याप्पी, बी ह्याप्पी। के चाहिँ नगर्नुहोस्? नरिसाउनुहोस्, don't be angry, don't be angry. सिधा उभिनुहोस् भन्न stand up straight, stand up के त स्ट्रेट, सिधा। म तिमीसँग रिसाएको छु भन्न I am angry with you. म रिसाएको छु भन्न I am angry, तिमीसँग रिसाएको छु भन्न with you थप्ने अन्तिममा I am angry with you. अल्छी नहौ, अल्छी नबन भन्न don't be lazy, don't be lazy. छिटो गर कसैलाई भन्न do it fast, Do it fast. यसलाई छिटो गर्न सक्छौ भनेर म कसरी सोध्छु त? Can you do it fast? गर्न सक्छौ भनेर मात्र सोध्न can you do it? यसलाई छिटो गर्न सक्छौ भन्न चाहिँ can you do it fast? यसलाई समाउनुहोस् भन्न hold it. समाउनु होल्ड। अरू केही भनेर सोध्न anything else? Anything else? केही छैन, केही पनि होइन भन्न nothing, nothing, nothing. अरू केही होइन अथवा अरू केही छैन भन्न चाहिँ nothing else, nothing else. कोसिस अथवा प्रयास गर भन्न के हो? Try it. कोसिस गर्नुलाई हामी के भन्दो रहेछौँ? ट्राई। फेरि कोसिस गर अथवा पुनः प्रयास गर भन्न चाहिँ के रहेछ? ट्राई अगेन। फेरि अगेन, ट्राई अगेन। अब तिमी प्रयास गर अथवा अब तपाईँ प्रयास गर्नुहोस् भन्न now you try अथवा you try now. ल उठ्नुहोस् त अथवा बिउजनुहोस् त भन्न wake up, wake up. केही भएन अथवा केही भएको छैन भनेर उत्तर दिन nothing happened, nothing happened. यो मलाई दिनुहोस् भन्न give it to me, give it दिनु, to me मलाई, give it to me. मेरो कुरा सुन्नुहोस् भन्न listen to me, listen to me. मलाई थाहा छ भन्न I know, I know. नलजाऊ अथवा लाज नमान भन्न don't be shy, don't be shy. धेरै राम्रो भन्न very good, very good. धेरै नराम्रो भन्न चाहिँ very bad, very bad. मलाई भन भन्न tell me, tell me भन्नुलाई टेल। समस्यै छैन भन्न no problem, no problem. केही छैन, चिन्ता नलिऊ भन्न never mind, never mind. नुहाऊ भन्न दुई तरिका, take a bath, take a bath एउटा तरिका यो, र नुहाऊ भन्न टेक अ शावर पनि भन्न मिल्यो, टेक अ शावर। नहल्लिनुहोस्, नचल्नुहोस् भन्न don't move, don't move. माथिल्लो तल्लामा जानुहोस् भन्न हामी के भन्छौँ? Go upstairs. माथिल्लो तलामा अपस्टेयर्स, गो अपस्टेयर्स। अब तल्लो तलामा आउनुहोस् भन्न चाहिँ कम डाउन स्टेयर्स। तल्लो तल्ला डाउन स्टेयर्स, तल्लो तलामा आउनुहोस्, कम डाउन स्टेयर्स। यहाँ हेर्नुहोस् त भन्न लुक here, look here. केही नभन भन्न don't say anything, don't say anything. कसैलाई भित्र आऊ भन्न कम इन, कम इन। र बाहिर जाऊ भन्न गो आउट, गो आउट। बाहिर जाऊ भन्न त गो आउट, बाहिर जाउँ भन्न चाहिँ के त? Let's go out. केही कुरा गरौँ भन्न लेट्स थपेर let's go out. कसैलाई गएर नुहाऊ भन्न go and take a bath अथवा go and take a shower, जुन भने पनि हुन्छ। एक चुस्की लिऊ कसरी भनिन्छ यो? टेक अ सिप, चुस्की, सिप। कहिल्यै नै, कहिल्यै होइन भन्न नेभर, सजिलो नेभर। यसलाई सफा गर अथवा यो सफा गर भन्न क्लिन it, clean it. त्यहाँ हेर्नुहोस् भन्न चाहिँ लुक there, look there. यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउन कम here, come here. अब त्यहाँ जानुहोस् भन्न चाहिँ गो there, go there. केही कुरा दिनुहुन्छ र यो लिनुहोस् भन्न टेक this, लिनुलाई टेक। मलाई थाहा छैन भन्न चाहिँ I don't know, I don't know. बिस्तारै हिँड्नुहोस् कसैलाई भन्न वाक स्लोली, बिस्तारै स्लोली। छिटो आऊ भन्न कम फास्ट, कम फास्ट।
एउटा छान्नुहोस् अथवा एउटा रोज्नुहोस् भन्नलाई choose one. धेरैवटा छ, तीमध्ये एउटा छान भन्न choose one. चुपचाप बस कसरी भनिन्छ यो? Keep quiet. Keep quiet. तयार हौ भन्न के हो? Get ready. Get ready. के तपाईलाई थाहा छ भनेर प्रश्न सोध्न do you know? Do you know? मानौ अब तपाईले बिर्सिनुभयो, I forgot भन्न सक्नुहुन्छ। I forgot. मलाई केही चाहिएको छैन, केही चाहिँदैन भन्न I don't want anything. I don't want anything. अहिले अथवा अहिले नै, right now. Right now. अहिले नै के त? म अहिले नै जान चाहन्छु भन्न I want to go right now. I want to go right now. के भयो भनेर सोध्न what happened? What happened? भोलि भेटौँला कसैलाई भन्नुपर्दा see you tomorrow. भोलि भेटौँला, see you कहिले त? Tomorrow. छिटो छिटो गर न भन्न hurry up. Hurry up. जोडले बोल अथवा ठुलो स्वरले बोल कसैलाई भन्न speak loudly. ठुलो स्वरले अथवा जोडले, loudly. Speak loudly. म तिमीलाई सुन्न सकेको छैन, तिमीलाई सुनेको छैन भन्न I can't hear you. I can't hear you. सानो आवाज भएर सुनेको छैन भने त्यसपछि तपाईँ के भन्नुहुन्छ? Speak loudly. यो सजिलो छ, केही कुरा सजिलो छ भने this is easy. This is easy. यसको उल्टो के हो अब हेरौँ। यो गाह्रो छ भन्न this is difficult. गाह्रो difficult. This is difficult. मलाई नभन भन्नलाई do not tell me अथवा don't tell me. Don't tell me. म तिर्खाएको छु, मलाई तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लागेको thirsty. I am thirsty. उठ्नुहोस् मात्र डाइरेक्ट भन्न चाहिँ get up. Get up. जस्तै ओछ्यानबाट उठ्नुहोस् भन्न get up. खुसी हुनुहोस् भन्न be happy. Be happy. के चाहिँ नगर्नुहोस्? नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस् भन्न stand up straight. Stand up के त? Straight, सिधा। म तिमीसँग रिसाएको छु भन्न I am angry with you. म रिसाएको छु भन्न I am angry. तिमीसँग रिसाएको छु भन्न with you थप्ने अन्तिममा I am angry with you. अल्छी नहौ, अल्छी नबन भन्न don't be lazy. Don't be lazy. छिटो गर कसैलाई भन्न do it fast. Do it fast. यसलाई छिटो गर्न सक्छौ भनेर म कसरी सोध्छु त? Can you do it fast? गर्न सक्छौ भनेर मात्र सोध्न can you do it? यसलाई छिटो गर्न सक्छौ भन्न चाहिँ can you do it fast? यसलाई समाउनुहोस् भन्न hold it. समाउनु hold. अरू केही भनेर सोध्न anything else? Anything else? केही छैन, केही पनि होइन भन्न nothing. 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 अरू केही होइन अथवा अरू केही छैन भन्न चाहिँ nothing else. Nothing else. कोसिस अथवा प्रयास गर भन्न के हो? Try it. कोसिस गर्नुलाई हामी के भन्दो रहेछौँ? Try. फेरि कोसिस गर अथवा पुनः प्रयास गर भन्न चाहिँ के रहेछ? Try again. फेरि again. Try again. अब तिमी प्रयास गर अथवा अब तपाईँ प्रयास गर्नुहोस् भन्न now you try अथवा you try now. ल उठ्नुहोस् त अथवा बिउजनुहोस् त भन्न wake up. Wake up. केही भएन अथवा केही भएको छैन भनेर उत्तर दिन nothing happened. Nothing happened. यो मलाई दिनुहोस् भन्न give it to me. Give it दिनु, to me मलाई, Give it to me. मेरो कुरा सुन्नुहोस् भन्न listen to me. Listen to me. मलाई थाहा छ भन्न I know. I know. नलजाऊ अथवा लाज नमान भन्न don't be shy. Don't be shy. धेरै राम्रो भन्न very good. Very good. धेरै नराम्रो भन्न चाहिँ very bad. Very bad. मलाई भन भन्न tell me. Tell me भन्नुलाई tell. समस्यै छैन भन्न no problem. No problem. केही छैन, चिन्ता नलिऊ भन्न never mind. Never mind. नुहाऊ भन्न दुई तरिका, take a bath. Take a bath एउटा तरिका हो र नुहाऊ भन्न take a shower पनि भन्न मिल्यो। Take a shower. नहल्लिनुहोस्, नचल्नुहोस् भन्न don't move. Don't move. माथिल्लो तल्लामा जानुहोस् भन्न हामी के भन्छौँ? Go upstairs. माथिल्लो तलामा upstairs. Go upstairs. अब तल्लो तलामा आउनुहोस् भन्न चाहिँ come downstairs. तल्लो तल्ला downstairs. तल्लो तलामा आउनुहोस्, come downstairs. यहाँ हेर्नुहोस् त भन्न look here. Look here. केही नभन भन्न don't say anything. Don't say anything. कसैलाई भित्र आऊ भन्न come in. Come in. र बाहिर जाऊ भन्न go out. Go out. बाहिर जाऊ भन्न त go out. बाहिर जाउँ भन्न चाहिँ के त? Let's go out. केही कुरा गरौँ भन्न let's थपेर let's go out. कसैलाई गएर नुहाऊ भन्न go and take a bath अथवा go and take a shower, जुन भने पनि हुन्छ। एक चुस्की लिऊ कसरी भनिन्छ यो? Take a sip. चुस्की, सिप। कहिल्यै नै, कहिल्यै होइन भन्न नेभर। सजिलो नेभर। यसलाई सफा गर अथवा यो सफा गर भन्न clean it. Clean it. त्यहाँ हेर्नुहोस् भन्न चाहिँ look there. Look there. यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउन come here. Come here. अब त्यहाँ जानुहोस् भन्न चाहिँ go there. Go there. केही कुरा दिनुहुन्छ र यो लिनुहोस् भन्न take this. लिनुलाई टेक। मलाई थाहा छैन भन्न चाहिँ I don't know. I don't know. बिस्तारै हिँड्नुहोस् कसैलाई भन्न walk slowly. बिस्तारै स्लोली। छिटो आऊ भन्न come fast. Come fast. एउटा छान्नुहोस् अथवा एउटा रोज्नुहोस् भन्नलाई choose one. धेरैवटा छ, तीमध्ये एउटा छान भन्न choose one. चुपचाप बस कसरी भनिन्छ यो? Keep quiet. Keep quiet. तयार हौ भन्न के हो? Get ready. Get ready. के तपाईलाई थाहा छ भनेर प्रश्न सोध्न do you know? Do you know? मानव अब तपाईले बिर्सिनुभयो, I forgot भन्न सक्नुहुन्छ। I forgot. मलाई केही चाहिएको छैन, केही चाहिँदैन भन्न I don't want anything. I don't want anything. अहिले अथवा अहिले नै, right now. Right now. अहिले नै के त? म अहिले नै जान चाहन्छु भन्न I want to go right now. I want to go right now. के भयो भनेर सोध्न what happened? What happened? भोलि भेटौँला कसैलाई भन्नुपर्दा see you tomorrow. भोलि भेटौँला, see you कहिले त tomorrow. छिटो छिटो गर न भन्न hurry up. Hurry up. जोडले बोल अथवा ठुलो स्वरले बोल कसैलाई भन्न speak लाउडली, ठूलो स्वरले अथवा जोडले, लाउडली। Speak loudly. म तिमीलाई सुन्न सकेको छैन, तिमीलाई सुनेको छैन भन्न I can't hear you. I can't hear you. सानो आवाज भएर सुनेको छैन भने त्यसपछि तपाईँ के भन्नुहुन्छ? Speak loudly. यो सजिलो छ, केही कुरा सजिलो छ भने this is easy. This is easy. यसको उल्टो के हो अब हेरौँ। यो गाह्रो छ भन्न this is difficult. गाह्रो डिफिकल्ट। This is difficult. मलाई नभन भन्नलाई do not tell me अथवा don't tell me. Don't tell me. म तिर्खाएको छु, मलाई तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लागेको thirsty. I am thirsty. उठ्नुहोस् मात्र डाइरेक्ट भन्न चाहिँ get up. Get up, जस्तै ओछ्यानबाट उठ्नुहोस् भन्न get up. खुसी हुनुहोस् भन्न be happy. Be happy. के चाहिँ नगर्नुहोस्? नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस् भन्न stand up straight. Stand up के त? स्ट्रेट, सिधा। म तिमीसँग रिसाएको छु भन्न I am angry with you. म रिसाएको छु भन्न I am angry. तिमीसँग रिसाएको छु भन्न with you थप्ने अन्तिममा I am angry with you. अल्छी नहौ, अल्छी नबन भन्न don't be lazy. Don't be lazy. छिटो गर कसैलाई भन्न do it fast. Do it fast. यसलाई छिटो गर्न सक्छौ भनेर म कसरी सोध्छु त? Can you do it fast? गर्न सक्छौ भनेर मात्र सोध्न can you do it? यसलाई छिटो गर्न सक्छौ भन्न चाहिँ can you do it fast? यसलाई समाउनुहोस् भन्न hold it. समाउनु होल्ड। अरू केही भनेर सोध्न anything else? Anything else? केही छैन, केही पनि होइन भन्न nothing. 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 अरू केही होइन अथवा अरू केही छैन भन्न चाहिँ nothing else. Nothing else. कोसिस अथवा प्रयास गर भन्न के हो? Try it. कोसिस गर्नुलाई हामी के भन्दो रहेछौँ? ट्राई। फेरि कोसिस गर अथवा पुनः प्रयास गर भन्न चाहिँ के रहेछ? ट्राई अगेन। फेरि अगेन। Try again. अब तिमी प्रयास गर अथवा अब तपाईँ प्रयास गर्नुहोस् भन्न now you try अथवा you try now. ल उठ्नुहोस् त अथवा बिउजनुहोस् त भन्न wake up. Wake up. केही भएन अथवा केही भएको छैन भनेर उत्तर दिन nothing happened. Nothing happened. यो मलाई दिनुहोस् भन्न give it to me. Give it दिनु, to me मलाई, give it to me. मेरो कुरा सुन्नुहोस् भन्न listen to me. Listen to me. मलाई थाहा छ भन्न I know. I know. नलजाऊ अथवा लाज नमान भन्न don't be shy. Don't be shy. धेरै राम्रो भन्न very good. Very good. धेरै नराम्रो भन्न चाहिँ very bad. Very bad. मलाई भन भन्न tell me. Tell me भन्नुलाई टेल। समस्यै छैन भन्न नो प्रब्लम. No problem. केही छैन, चिन्ता नलिऊ भन्न never mind. Never mind. नुहाऊ भन्न दुई तरिका, take a bath. Take a bath एउटा तरिका हो र नुहाऊ भन्न टेक अ सावर पनि भन्न मिल्यो। Take a shower. नहल्लिनुहोस्, नचल्नुहोस् भन्न don't move. Don't move. माथिल्लो तल्लामा जानुहोस् भन्न हामी के भन्छौँ? Go upstairs. माथिल्लो तलामा अपस्टेयर्स। Go upstairs. अब तल्लो तलामा आउनुहोस् भन्न चाहिँ come downstairs. तल्लो तल्ला डाउनस्टेयर्स।
तल्लो तलामा आउनुहोस्, come downstairs. यहाँ हेर्नुहोस् त भन्न look here, look here. केही नभन भन्न don't say anything, don't say anything. कसैलाई भित्र आऊ भन्न come in, come in. र बाहिर जाऊ भन्न go out, go out. बाहिर जाऊ भन्न त go out, बाहिर जाउँ भन्न चाहिँ के त? Let's go out. केही कुरा गरौँ भन्न let's थपेर let's go out. कसैलाई गएर नुहाऊ भन्न go and take a bath अथवा go and take a shower, जुन भने पनि हुन्छ। एक चुस्की लिऊ कसरी भनिन्छ यो? Take a sip, चुस्की, सिप। कहिल्यै नै, कहिल्यै होइन भन्न नेभर, सजिलो नेभर। यसलाई सफा गर अथवा यो सफा गर भन्न clean it, clean it. त्यहाँ हेर्नुहोस् भन्न चाहिँ look there, look there. यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउन come here, come here. अब त्यहाँ जानुहोस् भन्न चाहिँ go there, go there. केही कुरा दिनुहुन्छ र यो लिनुहोस् भन्न take this, लिनुलाई टेक। मलाई थाहा छैन भन्न चाहिँ I don't know, I don't know. बिस्तारै हिँड्नुहोस् कसैलाई भन्न walk slowly, बिस्तारै स्लोली। छिटो आऊ भन्न come fast, come fast. एउटा छान्नुहोस् अथवा एउटा रोज्नुहोस् भन्नलाई choose one. धेरैवटा छ, तीमध्ये एउटा छान भन्न choose one. चुपचाप बस कसरी भनिन्छ यो? Keep quiet, keep quiet. तयार हौ भन्न के हो? Get ready, get ready. के तपाईलाई थाहा छ भनेर प्रश्न सोध्न do you know, do you know. मानव अब तपाईले बिर्सिनुभयो, I forgot भन्न सक्नुहुन्छ, I forgot. मलाई केही चाहिएको छैन, केही चाहिँदैन भन्न I don't want anything, I don't want anything. अहिले अथवा अहिले नै, right now, right now. अहिले नै के त? म अहिले नै जान चाहन्छु भन्न I want to go right now, I want to go right now. के भयो भनेर सोध्न what happened, what happened. भोलि भेटौँला कसैलाई भन्नुपर्दा see you tomorrow. भोलि भेटौँला, see you कहिले त? Tomorrow. छिटो छिटो गर न भन्न hurry up, hurry up. जोडले बोल अथवा ठुलो स्वरले बोल कसैलाई भन्न speak loudly. ठुलो स्वरले अथवा जोडले, loudly, speak loudly. म तिमीलाई सुन्न सकेको छैन, तिमीलाई सुनेको छैन भन्न I can't hear you, I can't hear you. सानो आवाज भएर सुनेको छैन भने त्यसपछि तपाईँ के भन्नुहुन्छ? Speak loudly. यो सजिलो छ, केही कुरा सजिलो छ भने this is easy, this is easy. यसको उल्टो के हो अब हेरौँ। यो गाह्रो छ भन्न this is difficult, गाह्रो difficult, this is difficult. मलाई नभन भन्नलाई do not tell me अथवा don't tell me, don't tell me. म तिर्खाएको छु, मलाई तिर्खा लागेको छ भन्न I am thirsty, तिर्खा लागेको thirsty, I am thirsty. उठ्नुहोस् मात्र डाइरेक्ट भन्न चाहिँ get up, get up. जस्तै ओछ्यानबाट उठ्नुहोस् भन्न get up. खुसी हुनुहोस् भन्न be happy, be happy. के चाहिँ नगर्नुहोस्? नरिसाउनुहोस्, don't be angry, don't be angry. सिधा उभिनुहोस् भन्न stand up straight, stand up के त? स्ट्रेट, सिधा। म तिमीसँग रिसाएको छु भन्न I am angry with you. म रिसाएको छु भन्न I am angry, तिमीसँग रिसाएको छु भन्न with you थप्ने अन्तिममा। I am angry with you. अल्छी नहौ, अल्छी नबन भन्न don't be lazy, don't be lazy. छिटो गर कसैलाई भन्न do it fast, do it fast. यसलाई छिटो गर्न सक्छौ भनेर म कसरी सोध्छु त? Can you do it fast? गर्न सक्छौ भनेर मात्र सोध्न can you do it? यसलाई छिटो गर्न सक्छौ भन्न चाहिँ can you do it fast? यसलाई समाउनुहोस् भन्न hold it, समाउनु होल्ड। अरू केही भनेर सोध्न anything else, anything else. केही छैन, केही पनि होइन भन्न nothing, nothing, nothing. अरू केही होइन अथवा अरू केही छैन भन्न चाहिँ nothing else, nothing else. कोसिस अथवा प्रयास गर भन्न के हो? Try it. कोसिस गर्नुलाई हामी के भन्दो रहेछौँ? ट्राई। फेरि कोसिस गर अथवा पुनः प्रयास गर भन्न चाहिँ के रहेछ? ट्राई अगेन, फेरि अगेन, ट्राई अगेन। अब तिमी प्रयास गर अथवा अब तपाईँ प्रयास गर्नुहोस् भन्न now you try अथवा you try now. ल उठ्नुहोस् त अथवा बिउजनुहोस् त भन्न wake up, wake up. केही भएन अथवा केही भएको छैन भनेर उत्तर दिन nothing happened, nothing happened. यो मलाई दिनुहोस् भन्न give it to me, give it दिनु, to me मलाई, give it to me. मेरो कुरा सुन्नुहोस् भन्न listen to me, listen to me. मलाई थाहा छ भन्न I know, I know. नलजाऊ अथवा लाज नमान भन्न don't be shy, don't be shy. धेरै राम्रो भन्न very good, very good. धेरै नराम्रो भन्न चाहिँ very bad, very bad. मलाई भन भन्न tell me, tell me भन्नुलाई टेल। समस्यै छैन भन्न नो प्रब्लम, नो प्रब्लम। केही छैन, चिन्ता नलिऊ भन्न never mind, never mind. नुहाऊ भन्न दुई तरिका, take a bath, take a bath एउटा तरिका यो, र नुहाऊ भन्न टेक अ शावर पनि भन्न मिल्यो, टेक अ शावर। नहल्लिनुहोस्, नचल्नुहोस् भन्न don't move, don't move. माथिल्लो तल्लामा जानुहोस् भन्न हामी के भन्छौँ? Go upstairs. माथिल्लो तलामा अपस्टेयर्स, गो अपस्टेयर्स। अब तल्लो तलामा आउनुहोस् भन्न चाहिँ कम डाउन स्टेयर्स। तल्लो तल्ला डाउन स्टेयर्स, तल्लो तलामा आउनुहोस् कम डाउन स्टेयर्स। यहाँ हेर्नुहोस् त भन्न लुक here, look here. केही नभन भन्न don't say anything, don't say anything. कसैलाई भित्र आऊ भन्न कम इन, कम इन। र बाहिर जाऊ भन्न गो आउट, गो आउट। बाहिर जाऊ भन्न त गो आउट, बाहिर जाउँ भन्न चाहिँ के त? Let's go out. केही कुरा गरौँ भन्न लेट्स थपेर let's go out. कसैलाई गएर नुहाऊ भन्न go and take a bath अथवा go and take a shower, जुन भने पनि हुन्छ। एक चुस्की लिऊ कसरी भनिन्छ यो? टेक अ सिप, चुस्की, सिप। कहिल्यै नै, कहिल्यै होइन भन्न नेभर, सजिलो नेभर। यसलाई सफा गर अथवा यो सफा गर भन्न क्लिन it, clean it. त्यहाँ हेर्नुहोस् भन्न चाहिँ लुक there, look there. यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउन कम here, come here. अब त्यहाँ जानुहोस् भन्न चाहिँ गो there, go there. केही कुरा दिनुहुन्छ र यो लिनुहोस् भन्न Take this. लिनुलाई टेक। मलाई थाहा छैन भन्न चाहिँ I don't know. I don't know. बिस्तारै हिँड्नुहोस् कसैलाई भन्न walk slowly. बिस्तारै स्लोली। छिटो आऊ भन्न come fast. Come fast. एउटा छान्नुहोस् अथवा एउटा रोज्नुहोस् भन्नलाई choose one. धेरैवटा छ, तीमध्ये एउटा छान भन्न choose one. चुपचाप बस कसरी भनिन्छ यो? Keep quiet. Keep quiet. तयार हौ भन्न के हो? Get ready. Get ready. के तपाईलाई थाहा छ भनेर प्रश्न सोध्न do you know? Do you know? मानौ अब तपाईले बिर्सिनुभयो, I forgot भन्न सक्नुहुन्छ। I forgot. मलाई केही चाहिएको छैन, केही चाहिँदैन भन्न I don't want anything. I don't want anything. अहिले अथवा अहिले नै right now. Right now. अहिले नै के त? म अहिले नै जान चाहन्छु भन्न I want to go right now. I want to go right now. के भयो भनेर सोध्न what happened? What happened? भोलि भेटौँला कसैलाई भन्नुपर्दा see you tomorrow. भोलि भेटौँला see you कहिले त tomorrow. छिटो छिटो गर न भन्न hurry up. Hurry up. जोडले बोल अथवा ठुलो स्वरले बोल कसैलाई भन्न speak loudly. ठुलो स्वरले अथवा जोडले loudly. Speak loudly. म तिमीलाई सुन्न सकेको छैन, तिमीलाई सुनेको छैन भन्न I can't hear you. I can't hear you. सानो आवाज भएर सुनेको छैन भने त्यसपछि तपाईँ के भन्नुहुन्छ? Speak loudly. यो सजिलो छ, केही कुरा सजिलो छ भने this is easy. This is easy. यसको उल्टो के हो अब हेरौँ। यो गाह्रो छ भन्न this is difficult. गाह्रो difficult. This is difficult. मलाई नभन भन्नलाई do not tell me अथवा don't tell me. Don't tell me. म तिर्खाएको छु, मलाई तिर्खा लागेको छ भन्न I am thirsty. तिर्खा लागेको thirsty. I am thirsty. उठ्नुहोस् मात्र डाइरेक्ट भन्न चाहिँ get up. Get up. जस्तै ओछ्यानबाट उठ्नुहोस् भन्न get up. खुसी हुनुहोस् भन्न be happy. Be happy. के चाहिँ नगर्नुहोस्? नरिसाउनुहोस्। Don't be angry. Don't be angry. सिधा उभिनुहोस् भन्न stand up straight. Stand up के त? Straight, सिधा। म तिमीसँग रिसाएको छु भन्न I am angry with you. म रिसाएको छु भन्न I am angry. तिमीसँग रिसाएको छु भन्न with you थप्ने अन्तिममा I am angry with you. अल्छी नहौ, अल्छी नबन भन्न don't be lazy. Don't be lazy. छिटो गर कसैलाई भन्न do it fast. Do it fast. यसलाई छिटो गर्न सक्छौ भनेर म कसरी सोध्छु त? Can you do it fast? गर्न सक्छौ भनेर मात्र सोध्न can you do it? यसलाई छिटो गर्न सक्छौ भन्न चाहिँ can you do it fast? यसलाई समाउनुहोस् भन्न hold it. समाउनु hold. अरू केही भनेर सोध्न anything else? Anything else? केही छैन, केही पनि होइन भन्न nothing. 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 अरू केही होइन अथवा अरू केही छैन भन्न चाहिँ nothing else. Nothing else. कोसिस अथवा प्रयास गर भन्न के हो? Try it. कोसिस गर्नुलाई हामी के भन्दो रहेछौँ? Try. फेरि कोसिस गर अथवा पुनः प्रयास गर भन्न चाहिँ के रहेछ? Try again. फेरि अगेन. Try again. अब तिमी प्रयास गर अथवा अब तपाईँ प्रयास गर्नुहोस् भन्न now you try.
अथवा you try now. ल उठ्नुहोस् त अथवा बिउजनुहोस् त भन्न wake up, wake up. केही भएन अथवा केही भएको छैन भनेर उत्तर दिन nothing happened, nothing happened. यो मलाई दिनुहोस् भन्न give it to me, give it दिनु, to me मलाई, give it to me. मेरो कुरा सुन्नुहोस् भन्न listen to me, listen to me. मलाई थाहा छ भन्न I know, I know. नलजाऊ अथवा लाज नमान भन्न don't be shy, don't be shy. धेरै राम्रो भन्न very good, very good. धेरै नराम्रो भन्न चाहिँ very bad, very bad. मलाई भन भन्न tell me, tell me भन्नुलाई टेल। समस्यै छैन भन्न no problem, no problem. केही छैन, चिन्ता नलिऊ भन्न never mind, never mind. नुहाऊ भन्न दुई तरिका, take a bath, take a bath एउटा तरिका यो, र नुहाऊ भन्न टेक अ शावर पनि भन्न मिल्यो, टेक अ शावर। नहल्लिनुहोस्, नचल्नुहोस् भन्न don't move, don't move. माथिल्लो तल्लामा जानुहोस् भन्न हामी के भन्छौँ? Go upstairs. माथिल्लो तलामा अपस्टेयर्स, गो अपस्टेयर्स। अब तल्लो तलामा आउनुहोस् भन्न चाहिँ कम डाउन स्टेयर्स। तल्लो तल्ला डाउन स्टेयर्स, तल्लो तलामा आउनुहोस्, कम डाउन स्टेयर्स। यहाँ हेर्नुहोस् त भन्न लुक here, look here. केही नभन भन्न don't say anything, don't say anything. कसैलाई भित्र आऊ भन्न कम इन, कम इन। र बाहिर जाऊ भन्न गो आउट, गो आउट। बाहिर जाऊ भन्न त गो आउट, बाहिर जाउँ भन्न चाहिँ के त? Let's go out. केही कुरा गरौँ भन्न लेट्स थपेर let's go out. कसैलाई गएर नुहाऊ भन्न go and take a bath अथवा go and take a shower, जुन भने पनि हुन्छ। एक चुस्की लिऊ कसरी भनिन्छ यो? टेक अ सिप, चुस्की, सिप। कहिल्यै नै, कहिल्यै होइन भन्न नेभर, सजिलो नेभर। यसलाई सफा गर अथवा यो सफा गर भन्न क्लिन it, clean it. त्यहाँ हेर्नुहोस् भन्न चाहिँ लुक there, look there. यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउन कम here, come here. अब त्यहाँ जानुहोस् भन्न चाहिँ गो there, go there. केही कुरा दिनुहुन्छ र यो लिनुहोस् भन्न टेक this, लिनुलाई टेक। मलाई थाहा छैन भन्न चाहिँ I don't know, I don't know. बिस्तारै हिँड्नुहोस् कसैलाई भन्न वाक स्लोली, बिस्तारै स्लोली। छिटो आऊ भन्न कम फास्ट, कम फास्ट। एउटा छान्नुहोस् अथवा एउटा रोज्नुहोस् भन्नलाई चुज वान। धेरैवटा छ, तीमध्ये एउटा छान भन्न चुज वान। चुपचाप बस कसरी भनिन्छ यो? Keep quiet, keep quiet. तयार हौ भन्न के हो? Get ready, get ready. के तपाईलाई थाहा छ भनेर प्रश्न सोध्न do you know, do you know. मानौ अब तपाईले बिर्सिनुभयो, I forgot भन्न सक्नुहुन्छ, I forgot. मलाई केही चाहिएको छैन, केही चाहिँदैन भन्न I don't want anything, I don't want anything. अहिले अथवा अहिले नै, राइट now, right now. अहिले नै के त? म अहिले नै जान चाहन्छु भन्न I want to go right now, I want to go right now. के भयो भनेर सोध्न what happened, what happened. भोलि भेटौँला कसैलाई भन्नु पर्दा see you tomorrow. भोलि भेटौँला, see you कहिले त, tomorrow. छिटो छिटो गर न भन्न hurry up. Hurry up. जोडले बोल अथवा ठुलो स्वरले बोल कसैलाई भन्न speak loudly. ठुलो स्वरले अथवा जोडले, loudly. Speak loudly. म तिमीलाई सुन्न सकेको छैन, तिमीलाई सुनेको छैन भन्न I can't hear you. I can't hear you. सानो आवाज भएर सुनेको छैन भने त्यसपछि तपाईँ के भन्नुहुन्छ? Speak loudly.